स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो आधुनिक डिजिटल दुनियाँको पुरै जग थामेको छ। त्यो हो सी प्रोग्रामिङ। यस व्याख्यामा हामी सी भाषाको सिन्ट्याक्स, यसका भेरिएबल्सहरू र वास्तविक संसारमा यसको कति विशाल प्रभाव छ भन्ने कुरालाई एकदमै सरल तरिकाले केलाउनेछौँ। डिजिटल प्रविधिलाई अड्याएर राख्ने यो शक्तिशाली आधार बुझ्न साँच्ची नै रोचक हुनेछ।
यसलाई बुझ्न हामी मुख्य रूपमा चारवटा कुराहरू हेर्नेछौँ। सी प्रोग्रामिङको छोटो परिचय, यसको आधारभूत कोड लेख्ने तरिका, भेरिएबलहरू कसरी काम गर्छन् भन्ने कुरा र अन्तमा यसका गजबका विशेषताहरू अनि वास्तविक संसारमा यसको प्रयोग। ल, सुरु गरौँ है त।
पहिलो खण्ड, सी प्रोग्रामिङको परिचय।
वर्ष 1972। प्रविधिको दुनियाँमा यो वर्ष साँच्ची नै एउटा माइलस्टोन हो, किनभने बेल ल्याब्समा डेनिस रिचीले यही बेला सी भाषाको विकास गर्नुभएको थियो। सोचौँ त, दशकौं अघि बनेको यो भाषाले आजसम्म पनि आफ्नो दबदबा कायम राख्नु भनेको चान्चुने कुरा पक्कै होइन।
अब सी भाषाको सबैभन्दा रोचक पक्ष के हो भने यसलाई एउटा मध्यस्तरीय भाषा अर्थात् मिडल लेभल ल्याङ्ग्वेज भनिन्छ। यो भनेको एउटा पुल जस्तै हो। एकातिर यसले मान्छेले सजिलै बुझ्न सक्ने उच्च स्तरीय सिन्ट्याक्स दिन्छ भने अर्कोतिर हार्डवेयरलाई नै सिधै कन्ट्रोल गर्न सक्ने निम्न स्तरीय क्षमता पनि दिन्छ। एकदमै उत्कृष्ट सन्तुलन छ यसमा।
अब लागौं दोस्रो खण्डतिर। आधारभूत सी कोड कसरी लेखिन्छ त? कुनै पनि प्रोग्रामिङ सुरु गर्दा लेखिने क्लासिक हेलो वर्ल्ड प्रोग्रामलाई नै हेरौँ न। यसमा एउटा स्पष्ट संरचना हुन्छ। सुरुमा आवश्यक लाइब्रेरीहरू इन्क्लुड गरिन्छ। त्यसपछि मेन फङ्सनले एउटा मुख्य इन्जिनको काम गर्छ र प्रिन्टएफ मार्फत सिधै स्क्रिनमा टेक्स्ट देखाउँछ। जतिसुकै ठूलो प्रोग्राम भए पनि त्यसको आधारभूत जग भनेकै यही हो।
यसलाई अझै प्रष्ट पार्न दुईवटा सङ्ख्या जोड्ने एउटा साधारण प्रोग्राम हेरौँ। यो खासमा तीनवटा सरल चरणमा काम गर्छ। पहिलो, स्क्यानएफले इनपुट लिन्छ। दोस्रो, प्रोग्रामले ती सङ्ख्याहरू जोड्ने काम गर्छ। र तेस्रो, प्रिन्टएफले त्यो नतिजा हामीलाई देखाउँछ। इनपुट लिने, प्रोसेस गर्ने र आउटपुट दिने कम्प्युटिङको मुख्य मर्म नै यही त हो नि, होइन र?
तेस्रो खण्डमा जाउँ, सी भेरिएबलहरू बुझ्ने। भेरिएबलहरूको कुरा गर्दा डाटाका प्रकार वा डेटा टाइप्सले धेरै कुरा निर्धारण गर्छ। जस्तै साधारण पूर्ण सङ्ख्या राख्नु छ भने इन्टको प्रयोग हुन्छ। दशमलव भएको सङ्ख्याको लागि फ्लोट, एउटा मात्र अक्षर राख्न चार र एकदमै ठूला दशमलव सङ्ख्याहरू छन् भने डबल प्रयोग गरिन्छ। यसरी आवश्यकता अनुसार डाटा टाइप छानेर हामीले मेमोरीको एकदमै सही सदुपयोग गर्न सक्छौँ।
अर्को महत्त्वपूर्ण कुरा भनेको स्कोप हो। यो अलि रमाइलो छ। लोकल भेरिएबलहरू भनेका एउटा निश्चित फङ्सन वा ब्लकभित्र मात्र सीमित हुन्छन्, बाहिरबाट तिनलाई चलाउन मिल्दैन। तर ग्लोबल भेरिएबलहरू भने सबै फङ्सनभन्दा बाहिर घोषणा गरिन्छन्, जसलाई प्रोग्रामको जुनसुकै कुनाबाट पनि सजिलै प्रयोग गर्न सकिन्छ। कस्तो डाटालाई कहाँसम्म पहुँच दिने भन्ने कुरा यसले तय गर्छ।
अनि यो भण्डारण वर्ग अर्थात् स्टोरेज क्लासेसको कुरा त झनै गजब छ। यसले प्रोग्रामलाई छिटो र प्रभावकारी बनाउन मद्दत गर्छ। उदाहरणका लागि रजिस्टरले डाटालाई सिधै सिपियुमै लगेर राख्छ, जसले गर्दा प्रोसेसिङ एकदमै फास्ट हुन्छ। स्ट्याटिकले फङ्सनलाई पटक पटक कल गर्दा पनि पुरानो भ्यालु सुरक्षित राख्छ। त्यस्तै एक्सटर्नले अरू फाइलहरूबाट ग्लोबल भेरिएबल चलाउन दिन्छ। साँच्चै नै यस्तो लेभलको कन्ट्रोल सी भाषाको एउटा ठूलो शक्ति हो। अब अन्तिम तथा चौथो खण्ड, सीका विशेषताहरू र वास्तविक संसारमा यसको प्रयोग।
खासमा सी भाषा यति धेरै पपुलर हुनुको पछाडि यसका मुख्य विशेषताहरू नै हुन्। यो एउटा कम्पाइल्ड ल्याङ्ग्वेज हो, जसको मतलब यसको कोडलाई मसिनले बुझ्ने भाषामा पहिले नै ट्रान्सलेट गरिन्छ। त्यसैले यो बिजुली जत्तिकै छिटो चल्छ। अर्को कुरा, यो निकै पोर्टेबल छ। एउटा सिस्टममा लेखेको कोड अलिकति मात्र परिमार्जन गरेर अर्कोमा मज्जाले चलाउन सकिन्छ। अनि यसमा भएका थुप्रै लाइब्रेरी फङ्सन्सहरूले कामलाई निकै सजिलो बनाइदिन्छन्।
यति मात्र कहाँ हो र? सीसँग केही एकदमै एडभान्स क्षमताहरू पनि छन्, जस्तै पोइन्टर। यसको मद्दतले सिधै कम्प्युटरको मेमोरी भित्रै पुगेर डेटा चलाउन मिल्छ, जुन एकदमै पावरफुल तरिका हो। त्यस्तै प्रोग्राम चलिरहेकै बेला म्यालोक र कलोक जस्ता फङ्सन प्रयोग गरेर डाइनामिक रूपमा मेमोरी म्यानेज गर्न सकिन्छ। यस्तो ग्राउन्ड लेभलको कन्ट्रोल दिने सुविधा अरू धेरै आधुनिक भाषाहरूमा बिरलै नै मात्र भेटिन्छ।
यिनै गजबको स्पिड र मेमोरी कन्ट्रोलले गर्दा नै आज सी भाषा प्रविधिको आधारस्तम्भ बनेको छ।
युनिक्स जस्ता ठूला अपरेटिङ सिस्टमहरूदेखि लिएर हाम्रा स्मार्ट वासिङ मेसिन वा कारहरूमा हुने एम्बेडेड सिस्टम, डिभाइस ड्राइभरहरू, कम्पाइलर र ठूल्ठूला डाटाबेस सिस्टमहरूसम्म सबैतिर सी भाषाकै दबदबा छ। यो भाषा साँच्चै नै सर्वव्यापी छ। अन्तमा एउटा कुरा सोचौँ त, 1972मा बनेको यो भाषाले हाम्रा सबैजसो अपरेटिङ सिस्टम र सफ्टवेयरहरूको बलियो जग बसालेको छ। त्यसो भए यस्तो शक्तिशाली र गहिरो रूपमा जरा गाडेको भाषाको ठाउँ लिन अब आउने कुनै नयाँ आधुनिक भाषामा कस्ता अकल्पनीय सुविधाहरू हुनुपर्ला? प्रविधिको भविष्य कता जाँदैछ भनेर सोच्न बाध्य बनाउने यो गम्भीर प्रश्नसँगै आजको यो व्याख्या यहीँ सकिन्छ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।